अब तपाईँको आउँछ आसुसको भिभो बुक i5को 14 जेनेरेसनमा 8 जिबी ऱ्याममा, मार्केटमा 75, तर म्याक्सेलमा कति? 71,000। आसुसको भिभो बुकमा 14 जेनमा गाइज है, जम्मा 71 थाउजन्डमा तपाईँले पाउन सक्नुहुन्छ गाइज। आसुसको भिभो बुक 14 जेन, 14 जेनेरेसनको ल्यापटपको मार्केटमा मिनिमम तपाईँलाई 75, 76 भन्छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 71 थाउजन्डमा गाइज। आसुसको भिभो बुक मार्केटमा तपाईँको प्राइस जति जे भए पनि म्याक्सेलले बढाउँदैन गाइज, होइन? तपाईँ पुरै मार्केट बुझेर म्याक्सेलमा आउनुहोस्, बाबाल प्राइसमा लिएर जानुहोस्। दा यो ल्यापटप चाहिँ खासमा कसको लागि हो? यो पनि तपाईँको मेडिकल पढ्नेहरूलाई त मैले अघि भने 30-35 हजारले पनि पुग्छ, तर पनि बजेट छ, अलिकति राम्रै किनौँ भन्ने यो भिभो बुक किने पनि भयो, 1 लाखको जेनबुक किने पनि भयो, डेलको टच 360 किने पनि भयो। मेन जे गर्छ पैसाले नै गर्ने हो गाइज, होइन? सेमै सँगै पढ्ने साथीले 30 हजारको ल्यापटप पनि पढ्छ, सँगै पढ्ने साथीले 1 लाख पनि किन्छ, किनभने अब 1 लाखको किन्ने मान्छेसँग पैसा हुन्छ हो। त्यही भएर बजेटमा नि भर पर्छ, आफूसँग जतिको बजेट छ त्यही हिसाबले ल्यापटप किन्न सक्नुहुन्छ। यो तपाईँलाई आयो आसुसको भिभो बुकमा, के भन्छ, i5को 14 जेनेरेसन। अब यसमै i3 पनि आउँछ सेम लुक्समा। i3 लियो भने 8 जिबी ऱ्याम 256 एसएसडीमा तपाईँलाई 55,000 पर्न आउँछ। i3 भनेको मैले अघि पनि भनेको थिएँ, सामान्य खालको कहिलेकाहीँ अटोक्याड चलाउन मिल्ने, प्लस तपाईँको बिबिए सिबिए मेडिकल सेडिकलको त सबै काम मजाले गर्न मिलिहाल्यो, हल्का फुल्का फोटोसप कहिलेकाहीँ भिडियो एडिटिङहरू गर्न मिल्ने i3 भयो। i5 भएपछि त बवालै भएको तपाईँको। यो i5 71, i3 55। i3 चाहिँ 13 जेनेरेसनमा आउँछ, i5 चाहिँ 14 जेनमा आउँछ। यसमै i7 लिनुहुन्छ भने 16 512 एसएसडीमा एच प्रोसेसर भएको, 16 512 एच प्रोसेसर भएको, एच प्रोसेसर भएको 16 512 लिनुहुन्छ भने त्यो तपाईँलाई पर्न आउँछ 1,02,000। एच प्रोसेसर भनेको के हो खासमा? एच भनेको एकदम हाई लेभलको कामहरू गर्नलाई, गेमिङ पनि नहोस्, पोर्टेबलमा अलिक पावरफुल भनेको एच भन्छ। i7मा एच 1,02,000, i5मा एच 82,000, 16 512मा है, एच प्रोसेसर भएको, फेरि युमा होइन, यु चाहिँ सस्तो पर्छ एच भन्दा चाहिँ, तर युले पनि काम चाहिँ नगर्ने होइन, युले पनि मजाले काम गर्छ, तर एच भएपछि अलिकति पावरफुल चाहिँ हुन्छ अरूभन्दा चाहिँ।